दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, धनुषाबाट आयो निकै दुखदको खबर। धनुषामा बम विस्फोट, दुई बालिका घाइतेबाट। दर्शकवृन्द, धनुषाको मिथिला नगरपालिकामा बम विस्फोट हुँदा दुईजना घाइते भएका छन्। मिथिला नगरपालिका 9 बडहरी स्थित पूर्व पश्चिम राजमार्ग बडहरी पुलमाथि बम विस्फोट हुँदा दुईजना बालबालिका घाइते भएका छन्। विस्फोट मिथिला जमुनी बासकी 15 वर्षीय आशा भुजेल, 8 वर्षीय सुशीला माझी घाइते भएको जिल्ला प्रहरी कार्यालय धनुषा प्रवक्ता प्रहरी नायब उपरीक्षक गणेश बहादुर बमले बताएका छन्। विस्फोटमा घाइते भएका दुई बालबालिकाको अवस्था सामान्य रहेको डिएसपी बमले जानकारी दिएका छन्। दर्शकवृन्द, विस्फोट भएको वस्तु के रहेको थियो भन्ने खुलेको छैन। यसबारे थप अनुसन्धान भइरहेको उनीहरूको भनाइरहेको छ। यस्तै महोत्तरीमा भेटिएको शङ्कास्पद वस्तु नेपाली सेनाको टोलीले निष्क्रिय पारेको छ। धनुषा र महोत्तरीको सीमामा पर्ने रातो नदीको पुल समेत शङ्कास्पद वस्तु फेला परेको हो। दर्शकवृन्द, महोत्तरी प्रहरीका अनुसार अहिले शङ्कास्पद वस्तु फेला परेको ठाउँमा नेपाली सेना बम डिस्पोजल टोली पुगेर निष्क्रिय गरेका छन्। दर्शकवृन्द, चुनावको मुखैमा ठाउँ ठाउँमा बम र विस्फोट, शङ्कास्पद वस्तु फेला। चुनाव भाँड्ने खेल आखिरी कसको हो त यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, धनुषा क्षेत्र नम्बर 1 का राष्ट्रिय स्वतन्त्र पार्टी रासपका उम्मेदवार किशोर शाह कमल कालो सूचीमा परेपछि उम्मेदवारी खारेज भएको खुलेको छ। मङ्गलबार निर्वाचन आयोगले उनको उम्मेदवारी खारेज गरेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले पुष्टि गरेका छन्। आयोगका अनुसार ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी विषयमा कर्जा सूचना केन्द्रले उनलाई कालो सूचीमा राखेको हो। उनको कमल निर्माण सेवा प्रणाली 2080 माघ 22 गतेदेखि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी दायित्व पुरा नगरेको कारण कालो सूचीमा परेको थियो। दर्शकवृन्द, ब्याङ्कको ऋण नतिरेको, चेक बाउन्स भएको लगायतका मुद्दा लागेपछि सम्बन्धित पक्षलाई कर्जा सूचना केन्द्रले कालो सूचीमा राख्ने गर्छ। कर्जा सूचना केन्द्र प्रवक्ता विजय कुँवरले हामीले शाह किन कालो सूचीमा परेका थिए भनेर सोधेका छौँ। उनले यस विषयमा सम्बन्धित व्यक्ति र सरकारी निकाय बाहेकले जानकारी दिन नमिल्ने बताएका छन्। वित्तीय संस्थाको ऋण लिएर नतिरेको, चेक बाउन्स गरेको लगायत विषयमा मुद्दा लागेका व्यक्तिले कालो सूचीमा राखिन्छ। उहाँले पनि तीमध्ये एकमा हो, तर कुनमा हो भन्ने सम्बन्धित व्यक्ति र सरकारी निकाय बाहेक खुलाउन मिल्दैन उनको भनाइरहेको छ। दर्शकवृन्द, धनुषा 1 का निर्वाचन अधिकारी मनोज बरालले कमल विरुद्ध कालो सूचीमा परेको उजुरी छानबिनका लागि आयोग पठाएको बताएका छन्। उक्त उजुरीमा छानबिनपछि सोमबार बसेको आयोग बैठकले प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को दफा 13 को खण्ड 9 अनुसार उम्मेदवार हुन अयोग्य ठहर गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट मनोनयन दर्ता गराउनुभएका उम्मेदवार श्री किशोर शाह कमल प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 खण्ड ज बमोजिम उम्मेदवार हुन अयोग्य रहेको ठहर गरी निर्वाचन आयोगले ऐन 2073 को दफा 9 को उपदफा 950 बमोजिम निजको उम्मेदवारी खारेज गर्न निर्णय भएको बेहोरा निर्णय अनुसार अनुरोध छ आयोगको निर्णयमा भनेको छ। दर्शकवृन्द, प्रतिनिधि सभा निर्वाचन ऐन 2074 को दफा 13(9) ले प्रचलित कानुन बमोजिम कालो सूचीमा रहेकामा सो अवधिभर उम्मेदवार हुन अयोग्य हुने उल्लेख छ। 2074 सालको चुनावमा एमालेबाट धनुषाका प्रदेशसभा सदस्य बनेका उनी 2079मा जनमतबाट प्रतिनिधि सभा उम्मेदवार भएका थिए। त्यो बेला भने उनी पराजित भएका थिए। यसपटक रासोबाट उम्मेदवार भएका उनको उम्मेदवारी खारेज भएको हो। दर्शकवृन्द, धनुषा 1 एमालेबाट रामचन्द्र मण्डल, काङ्ग्रेसबाट राम पल्टन शाह, नेकपाबाट मातृका प्रसाद यादव, जसपाबाट दीपक कार्की र जनमतबाट ब्रह्मदेव महतो उम्मेदवार रहेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, आगामी बिहिबार हुन गइरहेको प्रतिनिधि सभा निर्वाचन लक्षित गरी काठमाडौँ उपत्यकाबाट बाहिरिने यात्रु सङ्ख्या बढिरहेको छ। निर्वाचनका दिन आफ्नो गृह जिल्लामा पुगेर मतदान गर्न सर्वसाधारण उपत्यका छाड्ने क्रम बढेको हो। ट्राफिक प्रहरी नायब उपरीक्षक सुनिल जङ शाहले हालसम्म 7,50,000 भन्दा बढी व्यक्तिले उपत्यका छाडिसकेको जानकारी दिएका छन्। निर्वाचन लागि उपत्यकाबाट बाहिरिने क्रममा बुधबारसम्म जारी रहनेछ। उनले भने सार्वजनिक यातायातका साधनहरू खचाखच भरिएका छन् भने निजी सवारी साधनको आवागमन पनि उल्लेखनीय रूपमा बढेको छ। यात्रुको चाप बढेसँगै मुख्य राजमार्ग, बस पार्क तथा उपत्यकाबाट बाहिरिने नाकाहरूमा सवारी साधन लामो लाम देखिएको छ। शाहका अनुसार यातायात व्यवस्थालाई थप सुरक्षित र व्यवस्थित बनाउन ट्राफिक प्रहरीको जनशक्ति वृद्धि गरिएको छ।
दर्शकवृन्द, सवारी साधनमा चाप बढी हुने क्षेत्रमा अतिरिक्त ट्राफिक प्रहरी परिचालन गरिएको छ भने आवश्यकता अनुसार सवारी साधनमा चाप व्यवस्थापनका लागि नजिकको प्रहरी इकाइसँग समन्वय गरी निगरानी बढाइएको छ। ट्राफिक प्रहरी नायब उपरीक्षक शाहले भने निर्वाचन सुरक्षामा खटिएको प्रहरी टोली समेत यातायात व्यवस्थापन आवश्यक सहयोग गरिरहेको छ। यात्रु सुरक्षालाई प्राथमिकता राख्दै राजमार्गहरूमा गस्ती बढाइएको र आवश्यकता अनुसार क्षेत्रहरूमा विशेष निगरानी गरिएको प्रहरीले जनाएको छ। ट्राफिक प्रहरीले सर्वसाधारण सुरक्षित र संयमित यात्रा गर्न क्षमताभन्दा बढी यात्रु नचढाउन तथा ट्राफिक नियमको पालना गर्न आग्रह गरेको छ। साथै दर्शकवृन्द, लामो दूरीको यात्रा गर्दा सवारी साधनको अवस्था जाँच गर्न र सडकको अवस्थाबारे जानकारी लिएर मात्र यात्रा गर्न सुझाव दिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै सामाजिक सञ्जालमा भ्रम फैलाएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरीको इनरुवा निवासी 27 वर्षीय रामचन्द्र ठाकुर रहेका छन्। साइबर ब्युरोको प्राविधिक सहयोगमा जिल्ला प्रहरी कार्यालय सुनसरीले आरोपी ठाकुरलाई सोमबार पक्राउ गरेको। प्रहरीका अनुसार ठाकुरले आफ्नो व्यक्तिगत फेसबुक आइडी प्रयोग गरी फेसबुकमा झापा क्षेत्र नम्बर 5 मा उम्मेद्वार रहेका बालेन्द्र शाह बालेनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समर्थन जनाएको दावी गर्दै भिडियो राखेका थिए। पोस्टमा लेखिएको थियो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन शाहले जिताएको जितको शुभकामना दिए। टेकापानको फ्याक्ट चेक डेस्कले उक्त भिडियोलाई परीक्षण गर्दै त्यो एआई प्रविधिको प्रयोग गरी बनाइएको भ्रामक सामग्री भएको पुष्टि गरिसकेको छ। दर्शकवृन्द, पक्राउ परेका ठाकुरमाथि साइबर अपराधको कसुरमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पछिल्लो समय एआईको दुरुपयोग गरी चर्चित व्यक्तिका भ्रामक भिडियो डिफेक बनाउने र समाजमा अफवाह फैलाउने क्रम बढेसँगै प्रहरीले यसमा निगरानी बढाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन लक्षित गरेर अफवाह फैलाएको आरोपमा 32 जनालाई प्रहरीले पक्राउ गरेको छ। निर्वाचनलाई प्रभाव पार्ने गरी विभिन्न सामाजिक सञ्जाल भिडियो अपलोड तथा सेयर गरी झुट्टा खबर फैलाएको आरोप प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। दर्शकवृन्द, उनीहरूलाई विभिन्न समयमा नियन्त्रणमा लिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। निर्वाचन आयोगले पनि प्रहरी प्रधान कार्यालय, प्रहरीकै साइबर ब्युरो लगायतलाई परिपत्र गरेर निर्वाचन अफवाह फैलाउनेलाई कानुनी दायरामा ल्याउन अनुरोध गरेको छ। दर्शकवृन्द, काठमाडौँ सुकेधारा क्षेत्रमा गाडीमा आगजनी गरेको अभियोग दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेकाहरू मेडिकल व्यवसायी दुर्गाप्रसाद समूह कार्यकर्ता रहेको खुलेको छ। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका घर भई चन्द्रगिरी नगरपालिका 6 बस्ने 28 वर्षीय सुमन बोरा र चन्द्रगिरी 6 नै स्थायी ठेगाना भएका 55 वर्षीय कृष्ण मिजारलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टोलीले पक्राउ गरेको छ। निर्वाचन मौन अवधि सुरु भएपछि काठमाडौँ सुकेधारा र नैकापमा गाडीमा आगजनी भएको थियो। प्रहरीका अनुसार आज बिहान सुकेधारा बा 7 छ 1401 र नैकापमा BAA 2836 number गाडी आगजनी भएको थियो। आगजनी गरिएको गाडी दुर्गा प्रसाईको पर्चा फेला परेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, संयुक्त अधिराज्य बेलायतले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनपछि बन्ने सरकारसँग मिलेर काम गर्न तयार रहेको बताएको छ। काठमाडौँ बेलायत राजदूतावासले आज एक विज्ञप्ति जारी गर्दै मार्च 5 फागुन 21 को निर्वाचनपछि बन्ने सरकारसँग मिलेर काम गर्ने बताएको छ।